दार्जिलिङका सांसद राजु विष्टले बुधबार देशका प्रधानमन्त्रीलाई भेट गरेर आफ्नो संसदीय क्षेत्रका विविध समस्या अनि लम्बित विषय तथा मुद्दाहरूबारे अवगत साथै स्मरण गराएका छन् भने प्रधानमन्त्री मोदीले चिकन नेक क्षेत्रको महत्त्वबारे आफू अवगत रहेको बताउँदै यस क्षेत्रका मुद्दाहरूको उचित समाधान गर्ने दिशामा सरकार समानान्तर रूपले लागि परिरहेको बताएका छन्। प्रधानमन्त्रीले सांसद विष्टलाई उनले उठाएका जति पनि विषय वा मुद्दाहरू छन् त्यसबारे गृहमन्त्री अमित शाहसित कुरा गर्ने सल्लाह पनि दिएका छन्। प्रधानमन्त्रीसितको भेटघाटमा सांसद विष्टले एउटा ज्ञापन पत्र पेश गर्दै प्रधानमन्त्रीलाई आफ्नो संसदीय क्षेत्रका विविध समस्याहरूबारे अवगत साथै स्मरण गराएका छन्। यसबारे सांसद विष्टले एउटा विज्ञप्ति जारी गर्दै आफूले राष्ट्रिय सुरक्षाको दृष्टिकोणले चिकन नेक क्षेत्रको महत्त्व अनि राष्ट्रिय सुरक्षाको दृष्टिकोणले यस क्षेत्रको महत्त्वबारे प्रधानमन्त्रीलाई अवगत गराएको जानकारी दिएका छन्। आफ्नो संसदीय क्षेत्रमा शान्ति औ सुव्यवस्था कायम गर्न भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा जुन स्थायी राजनैतिक समाधानको कुरा उल्लेख गरेको छ त्यस दिशामा पहल गरिनुपर्ने साथै ट्राइबल सूचीबाट छुटिएका 11 जात गोर्खा जात गोष्ठीको मुद्दा पनि आफूले प्रधानमन्त्री समक्ष अवगत गराएको सांसदले आफ्नो विज्ञप्तिमा उल्लेख गरेका छन्। सांसद विष्टले प्रधानमन्त्री समक्ष चिया कमान अनि चिया श्रमिकहरू साथै सिन्कोना बगान र श्रमिकहरूको कुरा पनि उल्लेख गरेका छन् भने सिलगढीलाई अन्तर्राष्ट्रिय व्यापार, पर्यटन अनि वाणिज्य केन्द्र बनाउनु पर्ने विषयमा पनि पैरवी गरेका छन्। उनले दार्जिलिङ, कालेबुङ, चोपडा जस्ता उत्तर बङ्गालका जिल्लाहरू दशकौंदेखि बुनियादी पूर्वाधार र सुविधाहरूदेखि वञ्चित रहेको विषयमा पनि प्रधानमन्त्रीलाई अवगत गराएका छन्। हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाका वार्डहरूमा पहिलो चरणका घरहरू निर्माण भएर लाभार्थीहरूलाई हस्तान्तरण गरिने कार्य अन्तर्गत बुधबार 8 नम्बर वार्ड अन्तर्गत निर्माण भएका 4वटा घरहरूको रिबन काटेर उद्घाटन गरी सम्बन्धित लाभार्थीहरूलाई गृह प्रवेश गराइएको छ। नगरपालिका चेयरम्यान रवि प्रधानको प्रमुख उपस्थिति अनि भाइस चेयरम्यान भीम अग्रवालको विशेष उपस्थितिमा नयाँ घरमा गृह प्रवेश गर्ने लाभार्थीहरूमा धीरज पाण्डे, गीता सार्की, मिना छेत्री अनि हरिमाया भुटिया सामेल छन्। यी सम्पूर्ण लाभार्थीहरूले चेयरम्यान, भाइस चेयरम्यान लगायत अन्य पार्षद पार्षदिकाहरूलाई खादा लगाई स्वागत जनाउँदै धन्यवाद दिएका छन्।
यो सबै क्रेडिट जान्छ हाम्रो अहिलेको जुन चाहिँ चेयरम्यान हुनुहुन्छ, भाइस चेयरम्यान, पार्षद पार्षदिका जो वार्ड कमिसनरहरू हुनुहुन्छ, यो कुरालाई बुस्टअप गर्ने उहाँहरूकै इनिसिएटिभ हो। र अब जुन चाहिँ गभर्मेन्टबाट ल्याउने भन्ने उहाँहरूकै कन्ट्रिब्युसन छ र त्यसलाई अझै अगाडि पनि बढाएर लैजाउँ र जसले अझै यो घर बनाउने काम गर्दैछ उहाँहरूले अझै सहयोग गरेर जो जनताको घरको जस्तो पक्का घर छैन उहाँहरूलाई अझै दिने काम गरोस् भन्ने चाहन्छु।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँको यो घर पहिला कस्तो थियो, अहिले अब पक्का भएर चाहिँ कस्तो लाग्दैछ तपाईँलाई?
पहिला त तपाईँको मेरो त इग्राकै घर थियो, आमा बाबाले बनाएको घर थियो होइन, र आफै पनि प्रयास गर्दा गर्दै पनि सकिएन त्यो कुरालाई गर्नुको लागि। र अब जे होस् जस्तो होस् घर बिल्डिङ हुँदाखेरि आफूलाई एउटा गर्व हुने कुरा लाग्दैन रहेछ।
लाई, म्यामलाई, मेरो वार्ड कमिसनर सरलाई, चेयरम्यान साहबलाई, म्यामहरूलाई, सबै जति पनि हुनुहुन्छ सबैजनालाई नमस्ते। मेरो अवस्था थिएन यस्तो घरमा बस्छु भनेर मैले सोचेको पनि थिइनँ। आजको दिनमा तपाईँहरूले मलाई यस्तो राम्रो घर बनाइदिनु भयो। म सबै दाजुभाइ दिदीबहिनी सर म्यामहरूलाई सबलाई धन्यवाद गर्छु। म यस्तो यस्तो लाचारी थिएँ, म यस्तो घरमा बसेर अहिले म बहुत खुसी छु। म हजुरहरूले मलाई बहुत सहायता गर्नुभएको छ।
म त केही गर्नु सक्दिनँ, तर हजुरहरूले मलाई जति बेला पनि जहाँ के काहीँ जानु पर्यो ओऱ्यो भनेदेखि म आउनुलाई एकदम तयार छु। तपाईँहरूलाई म एकदम सबैलाई, मेरो खिच्ने दाजुभाइहरूलाई पनि सबैलाई नमस्ते दिन्छु। धन्यवाद सबै।
सर्वप्रथम तपाईँहरू सबैलाई स्वागत जनाउँदै विशेष गरी यो म्युनिसिपालिटीबाट जुन चाहिँ हाम्रो घर पास भएको छ त्यसको लागि विशेष गरी धन्यवाद दिन चाहन्छु। Rabi sir, Sonam Yakha sir, Bhim sir लगायत सम्पूर्ण नगर पार्षदहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर इन्जिनियर भाइ बहिनीहरूदेखि लिएर सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
फर the first time हाम्रो यो म्युनिसिपल एरियामा चाहिँ यसरी घर निर्माण गर्ने र घर पाउने यो भइरहेको छ। र आज 8 नम्बर वार्डमा अस्ति भर्खरै 3टा घरको निर्माण भयो र आज हामी 4वटा घरको गर्नेवाला छौँ। यो फर्स्ट लटको हो र सेकेन्ड लटमा पनि लगभग हाल्नु त 12वटा जस्तो हालेको थियौँ। 12वटामा अब यसमा कागजपत्र पनि ठिक हुनुपर्छ र कागजपत्र कति भाइ कतिले कागजपत्र ठिक नभएकोले गर्दाखेरि 7वटा पास भएको छ सेकेन्ड लटमा। र थर्ड लटमा यसरी नै 25वटा पास भएको छ र 25 7 7 गर्दा तपाईँको राउन्ड अबाउट 39वटा घर, which is not a joke. अनि एउटा घर चाहिँ लगभग 4,40,000को भ्याल्युको चाहिँ दिइरहेको छ। र खुसीको कुरा के छ भन्दाखेरि म्युनिसिपालिटीबाट जतिवटा पनि घर टोटल 23वटा वार्डमा जति पनि एउटा घर पास भएको छ 4,40,000 4,40,000को, यसमा कुनै प्रकारको जति पनि म्युनिसिपल पार्षद, कमिसनर, हाम्रो चेयरम्यान, भाइस चेयरम्यान सबैजना मिलेर चाहिँ यो 39 जतिवटा घर हुन्छ त्यसमा चाहिँ करप्सन फ्री 4,40,000 छ जुन चाहिँ एमाउन्ट बेनिफिसियरीले 4,40,000को नै वर्थको नै पाएको छ। किन भन्दाखेरि डाइरेक्ट बेनिफिसियरीको एकाउन्टमा पसेको छ पैसा, यसमा कुनै प्रकारको पर्सेन्टेज या केही यस्तो कुनै प्रकारको छैन। र यसमा कतिवटा स्टेप बाई स्टेप पैसा दिने कार्यक्रम पनि भयो। त्यो हुनु त हेर्नुहोस् एकैतालमा दिँदाखेरि झमेलै खत्तम हो, तर ह्यासल पनि लिएको छ। र फर्स्ट इन्स्टलमेन्टमा 60,000 त्यो चाहिँ अब डोक भन्दाखेरि त्यसको फोटो खिचिन्छ, फोटो खिचिसकेर नेक्स्ट इन्स्टलमेन्ट पोस्ट लाग्छ, त्यो फोटो खिचिसकेर फेरि थर्ड इन्स्टलमेन्ट गरेर त्यसरी नै दिएको छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ पैसा मिसयुज नहोस् भनेर।
यो 8 नम्बर वार्डमा पनि आज हाउस फर अलको घर हामीले बेनिफिसियरीलाई उनीहरूले कम्प्लिट गरेपछि हस्तान्तरण गर्ने हामीले प्रक्रिया जुन चाहिँ गरेको छौँ त्यो अनुरूप आज 8 नम्बर वार्डमा हाम्रो सम्बन्धित वार्ड पार्षद हाम्रो सोनाम याकाज्यू अनि मेरो भाइस चेयरम्यान भीम अग्रवालज्यू र काउन्सिलर्सहरू हामी सम्पूर्ण टोली आएर चाहिँ यसरी बेनिफिसियरीहरूले घर कस्तो प्रकारले बनाए अनि कतिको सेटिस्फ्याक्ट्री छ छैन त्योलाई एउटा जायजा लिने पनि हुन्छ र त्यसले गर्दाखेरि त्यो सबैलाई लिएर चाहिँ आज हामीले यहाँनिर 8 नम्बर वार्डमा भ्रमण गरेर आज हामीले यहाँनिर पहिला चरणमा 8 नम्बर वार्डमा 3वटा घर हामीले हस्तान्तरण गऱ्यौँ भनेपछि आज हामीले 4वटा हाम्रो वार्ड पार्षद सोनाम याकाज्यूको उपस्थितिमा हामीले गर्न पाएका छौँ र हामी खुसी छौँ। जुन प्रकारले यसरी घरहरू बनाउँदैछ उहाँहरूले जुन चाहिँ लगानी पनि आफ्नो लगाएर अनि गभर्मेन्टको सहुलियतलाई पनि 100% युटिलाइज गरेको छ र उहाँहरूको एउटा राम्रो घर बनियो र जुन चाहिँ छानाको घर थियो त्यो छानाको घरदेखि आज एउटा कङ्क्रिट घरमा जुन चाहिँ स्ल्याब भएको घरमा बस्नु पाउँदा उहाँहरूले पनि हर्ष व्यक्त गरेको छ। र हाम्रो नगरपालिकाको पनि यही एउटा ध्येय छ, जुन प्रकारले हामीले एउटा टार्गेट गरेको छौँ कालिम्पोङ नगरपालिका क्षेत्रमा हाम्रो बोर्ड रहन्जेलसम्म हाम्रो एउटा टार्गेट छ, जसले गर्दा चाहिँ जो जति पनि कालिम्पोङ नगरपालिका क्षेत्रमा जति पनि छाना भएको घर छ त्यसलाई चाहिँ छानाविहीन बनाउने र हामीले चाहिँ स्ल्याब भएको घर बनाउने हामीले एउटा टार्गेट राखेको हुनाले गर्दाखेरि जनसाधारणलाई यही मिडियातर्फबाट पनि एउटा शुभ सन्देश पनि दिन चाहन्छु। थर्ड लटमा 19-20 को लटमा पनि हामीले 650वटाको स्वीकृति पाएको छौँ र उहाँहरूको घर थालनीको निम्ति हामीले प्रोसेसहरू पनि अब बेनिफिसियरीलाई अफिसमा बोलाएर उहाँहरूसँग जोगाजोग गरेर त्यो काम पनि हामी झट्टै नै हामीले थालनी गर्नेछौँ।
सामाजिक संस्था कालेबुङ सचेत मञ्चले कालेबुङमा भोग्न परिरहेको जल्दो बल्दो समस्या नयाँ आधार कार्ड बनाउने अनि संशोधन गर्ने विषय लिएर बुधबार कालेबुङका जिल्लापाल आर बिमलासँग भेट गरी यस समस्याको निदान खोज्ने आग्रहमा ज्ञापन बुझाएको छ। मञ्चको टोलीमा सभापति भीमनाथ योगी, सचिव हेमकुमार छेत्री, सल्लाहकार भुवन पी खनाल, रोशन दाहाल, हेमकुमार सापकोटा लगायत अन्यको सहभागिता रहेको थियो। उक्त विषय केन्द्र सरकार अधीनस्थ विभाग परेकाले पहलको निम्ति उच्च अधिकारी समक्ष कुरा राखिने जिल्लापालले आश्वासन दिएकी छिन्। सल्लाहकार भुवन पी खनालले ज्ञापन बुझाइबारे विस्तारित जानकारी दिएका छन्।
आज हामी कालेबुङ सचेत मञ्चको पक्षबाट कालेबुङ जिल्लाको दोस्रो जिल्लापाल श्रद्धेय भी बिमला IAS उहाँलाई हामीले भेट्यौँ। अनि भेटेर उहाँसँग हामीले कालेबुङको विशेष गरेर अहिले जुन आधार कार्ड बनाउनको निम्ति आम जनताले जुन समस्या झेल्नु परिरहेको छ, यस विषयमा कालेबुङ सचेत मञ्चको तर्फबाट उहाँको हामीले ध्यान आकर्षण गऱ्यौँ। मञ्चका अध्यक्ष, मञ्चका सचिव लगायत मञ्चका सदस्यहरूको उपस्थितिमा आज हामीले उहाँलाई एउटा ज्ञापन पनि सुम्प्यौँ कि भारत सरकारको ध्यान चाहिँ आकर्षण गरिदिनुहोस्, ताकि यहाँको जनताले, यहाँका आम नागरिकले, यहाँका विद्यार्थीहरूले जुन प्रकारको एउटा समस्या झेल्नु परिरहेको छ आधार कार्ड बनाउनको निम्ति, अहिले यो जुन प्रकारले डाकघरमा बनिँदैछ त्यसको निम्ति अगावै एक महिना अगाडि, 2 महिना अगाडि कुपन लिनुपर्ने र लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने एउटा अवस्था छ। यो स्थितिले गर्दाखेरि विद्यार्थी नानीहरूले, विशेष गरेर आम जनताले ठुलो एउटा समस्या झेल्न परिरहेको छ। टाढा टाढाबाट यहाँ आउनुपर्छ, धेरै पैसा खर्च गरेर आउनुपर्छ गाउँ बस्तीबाट, अनि आएर प्रतीक्षा गर्दा गर्दा हुन्छ, कोही बेला इमर्जेन्सीमा बनाउनु पर्ने स्थिति हुन्छ, त्यो समयमा बनिँदैन। त्यसले गर्दाखेरि रासन दोकानदेखि लिएर गएको हरेक ठाउँमा अहिले आधार लिङ्क गराउनु पर्ने एउटा जुन बाध्यता छ, ब्याङ्कको पासबुकमा आधार लिङ्क गराउनु पर्ने बाध्यता छ, विद्यार्थीहरूलाई पनि चाहिन्छ, हरेक कुरोको निम्ति आधार कार्डको जरुरी हुन्छ। तर आधार बनाउनको निम्ति आज जुन समस्या भइरहेको छ यसको विषय लिएर हामीले जिल्लापाल समक्ष हामीले उहाँलाई अनुरोध गऱ्यौँ अनि यो एउटा हामीले ज्ञापन पनि उहाँलाई दियौँ र उहाँले यसलाई सहृदय स्वीकार गर्नुभएको छ। अनि सरकारलाई, केन्द्र सरकारलाई यसमा तपाईँहरूले जुन माग गर्नुभएको छ यो माथि म शीघ्र नै पहल गर्नेछु र पत्रचार गर्नेछु। तपाईँहरूले राख्नुभएको माग म केन्द्र सरकार समक्ष पुर्याउनेछु र कालेबुङमा कसरी हुन्छ यसको समस्या समाधान गर्ने दिशामा आफ्नो तर्फबाट एउटा कोसिस गर्ने उहाँले हामीलाई प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र कालेबुङ सचेत मञ्च 2017 सालमा गठन भएको एउटा संस्था हो। यो एउटा विशुद्ध सामाजिक संस्था हो र यस संस्थाले जनसरोकारका विषयहरूलाई उठान गर्दै आइरहेको छ। हामीले स्वास्थ्यको निम्ति होस्, पर्यावरणको निम्ति होस्, विद्यार्थीहरूको हितको निम्ति होस्, धेरै काम यस अघिदेखि नै 2017 देखि नै गर्दै आइरहेका छौँ र हामी जनसरोकारका कुराहरूलाई, जनताले भोगिरहेका समस्याहरूलाई, दुःखहरूलाई उठाएर यसको निदान गर्ने दिशामा कालेबुङ सचेत मञ्चले सधैँ प्रयास गर्नेछ।
सेभ अल वेलफेयर ट्रस्टले विविध कार्यक्रमहरूका साथ विशेष गरी गम्भीर बिमारीहरूको उपचारको निम्ति पनि सहयोग गर्दै आइरहेको छ। यसै क्रममा ट्रस्टले अहिले दार्जिलिङ नामरिङ चिया कमान निवासी सुमिता राईको उपचार खर्च जुटाइरहेको छ भने बुधबार बिमारीका पति भक्सु राईलाई सङ्ग्रहित राशि 30,390 रुपियाँ हस्तान्तरण गरियो। उल्लेख्य बिमारी सुमिता राई हाल सिलगढीको बेङ्गल किडनी फाउन्डेसनमा उपचाराधीन छन्। उनका दुईवटै मृगौला फेल भएका छन्। परिवारको आर्थिक स्थिति सबल नभएकोले सेभ अल वेलफेयर ट्रस्टले उनको उपचार खर्च जुटाउने अभियान लिएको छ। कालेबुङ आधारित सेभ अल वेलफेयर ट्रस्टले यसभन्दा अघि सङ्बित लेप्चा, उगेन लामा अनि अञ्जली विश्वकर्मा जस्ता बिमारीहरूको निम्ति उपचार खर्च जुटाउने कार्य गरिसकेको छ। बिमारी सुमिता राई बितेको 7 वर्षदेखि दुवै किडनी फेल भएर बिमारीले ग्रस्त बनेकी छिन्।
नमस्ते, म अमु राई, सेफल वेलफेयर ट्रस्टको प्रेसिडेन्ट है। फेरि पनि तपाईँहरूको समक्ष एउटा फेरि यहाँनिर एकजना हाम्रो पेसेन्ट तपाईँको नामरिङ चिया कमान निवासी सुमिता राई, उहाँको हस्बेन्ड योगेश के भन्नुहुन्छ मुख्य मुक्सु, उहाँलाई चाहिँ आज हामीले 30,390 रकम चाहिँ उहाँको हातमा हामीले दिइरहेको छौँ। यो हामीले धेरै अब जग्गाहरूमा, रिमोट प्लेसहरूमा गएर, गाउँ गाउँ गएर पैसाहरू उठाएको थियौँ है। आज हामीले यो पैसा उठाएर हामी उहाँलाई पैसा हामीले दिनु सक्सेस भयौँ। अनि अर्को कुरा, अब हामीलाई धेरैभन्दा धेरै यस्तोहरू हामीलाई बिमारीहरूको अब चिठीहरू आइरहेको छ। उहाँको पनि एउटा चिठी आउनु भएको थियो, हाम्रो मलाई एकदमै सहयोगको जरुरी छ, सहयोग गरिदिनुहोस् भनेर आउनुभएको थियो है। त्यसैले गर्दा हामीले उहाँलाई उठाएर हामीले केही रकमहरू दिइरहेको छौँ। र आज भन्दा हामीले उहाँको बिमारीभन्दा हामीले धेरै अगाडि पनि हामीले 8 जना जस्तो बिमारीहरूलाई, किडनी पेसेन्टहरूदेखिको लिएर क्यान्सर पीडितहरूलाई हामीले 8 जना जस्तो भयो हामीले दिइसकेको छौँ है। अन्तखेरि हामीले यो पैसा चाहिँ अब कस्तो पाराले कलेक्सन गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले एउटा गाउँ गाउँमा गएर चाहिँ एउटा पेपरमा हामीले डोनेसन बक्स बनाएर हामीले त्यहाँनिर पैसा उठाएको थियौँ है। तीमध्ये चाहिँ हाम्रो स्पेसली म चाहिँ आज चाहिँ कालिम्पोङका हाम्रो Jubilee High School, high secondary स्कुलका टिचरहरू, इन्दु टिबेटेन, आइटिबिसिआई अनि प्रशान्ति एकाडेमिक सानो हाम्रो स्कुल, अनि एसयुएमआई अनि कुमुदिनी हाई सेकेन्डरी स्कुलका शिक्षकहरूलाई, टिचरहरूलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छौँ। जति उहाँको स्कुलबाट हामीले उठाएको रकमहरू चाहिँ जम्मा गरेर 4,300 कुछ पैसा भएको थियो है। अन्त त्यो पनि हामीले हालेर चाहिँ आज 30,390 रुपियाँ चाहिँ हामीले बनाएर उहाँहरूलाई दिएको छौँ है। उहाँको टिचरहरूले हामीलाई यहाँ स्कुलको कालिम्पोङको टिचरहरूले पनि हामीलाई यति स्कुलको टिचरहरूले चाहिँ धेरैभन्दा धेरै हेल्प गरिदिनु भयो है। अर्को कुरा चाहिँ हाम्रो अब के छ भने गाउँठाउँमा हामीले पैसा उठाउनु जाँदाखेरि धेरैभन्दा धेरै मान्छेहरूले पैसा उठाएकोले गर्दाखेरि चाहिँ अब वाक्कै दिक्कै भइसक्नुभयो। बजारमा हामीले स्टल राख्दाखेरि पनि कति दिनु स्टल, अब धेरै भयो भन्ने अब कुराहरूले गर्दाखेरि चाहिँ आज हामीले एउटा 2020 को क्यालेन्डर बनाइदिएको छौँ। किनभने आज हाम्रोमा अञ्जली विश्वकर्मा गोरुबथानका किडनी पेसेन्ट नै छन्, 21 वर्षको बहिनी, उहाँको लागि हामीले पैसा कलेक्सन गर्दैछौँ। उसको साथसाथै फेरि कम्सी बस्ती निवासी रेखा राई, उहाँको चाहिँ क्यान्सर भएको छ थ्रोटमा है, उहाँको पनि अब हामीलाई चिठी आइसकेको छ। त्यसैले गर्दाखेरि अब हामी गाउँ गाउँमा उठाउनु, स्टल राख्नु हामीले अलिकति नसक्ने भएकोले गर्दाखेरि, मान्छे वाक्कै दिक्कै भएकोले गर्दाखेरि चाहिँ हामीले क्यालेन्डर बनाएको छौँ है। त्यो क्यालेन्डर चाहिँ हजुरहरू सबैलाई म के भन्न चाहन्छु, तपाईँहरूको सानो सहयोगले गर्दा पीडितको परिवार अनि पीडितलाई सहयोग पुग्छ। त्यसैले गर्दाखेरि चाहिँ 2020 को क्यालेन्डर चाहिँ मात्र 100 रुपियाँ छ है। सबैजनाले चाहिँ जति सक्दो किनिदिनुहुन्छ भने अब नम्र निवेदन गर्दछौँ।
र विशेष यहाँलाई धन्यवाद। म योगेश मुक्सु, जुन मेरो पत्नी विगत 7 वर्षदेखि एउटा किडनीको रोगले पीडित रहेको हुँदाखेरि 7 वर्षसम्म जसोतसो एउटा ट्रिटमेन्ट गर्ने कार्यक्रमहरू भयो र धेरै साह्रो स्थिति आइपर्दाखेरि सबै व्यक्तिहरूको एउटा सरसल्लाहमा मैले थुप्रै सङ्घ संस्थाहरूमा, थुप्रै ट्रस्टहरूमा एउटा गुहार लगाएँ। त्यसै अन्तर्गत आज यहाँ बहिनीहरूको जुन चाहिँ ट्रस्ट धेरै छोटो समयमा खोलिएको ट्रस्ट रहेछ र पनि उहाँले जुन प्रकारले एउटा गोर्खाको नातामा हामीलाई सहयोग पुर्याउनु भयो, एउटा टिस्टाले छेकिएको ठाउँ भए तापनि हामी एउटै नाता रहेछौँ भन्ने उहाँले एउटा दर्शाउनु भयो। त्यसको लागि म यो ट्रस्टको सम्पूर्ण बहिनीहरूलाई धेरै धेरै नै आभार प्रकट गर्न चाहन्छु र जसरी तपाईँले यो गोर्खा च्यानलले पनि यो प्रसार गरिदिनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको माध्यमबाट जस कसैले पनि यो बिमारीको एउटा नातामा सबैले सहयोग गरिदिनु भयो, तपाईँलाई पनि म सुमिता राईको पतिको हैसियतमा धेरै धेरै धन्यवाद चढाउन चाहन्छु।
भारतीय गोर्खा शहीदहरूलाई सम्मान दिने दिशामा सिलगढी आधारित एउटा सामाजिक सङ्गठन भारतीय गोर्खा शहीद सेवा समिति अघि बढिरहेको छ। समितिले आगामी 10 देखि 12 दिसम्बरसम्म सिलगढीको गान्धी मैदानमा यसै विषयलाई लिएर एउटा विराट कार्यक्रमको तयारी गरिरहेको छ। देशको निम्ति शहीद हुने गोर्खाहरूलाई सही पहिचान दिलाउने समितिको उद्देश्य रहेको छ।
केही दिन अघि कालेबुङमा समितिका कार्यकर्ताहरूले यस विषयमा मिडिया बयान दिएका थिए भने बुधबार दार्जिलिङमा पत्रकार सम्मेलन आयोजित गरी समितिकी उपसभापति सुधा पारसी छेत्रीले उक्त कार्यक्रममा सम्पूर्ण गोर्खाहरूलाई उपस्थित भइदिने आह्वान गरेकी छिन्।
नमस्कार तपाईहरू सबैलाई। हामी सिलगढी गोर्खा मञ्च हो जो 15 देखि सुरु भइरहेको छ र सिलगढीमा अनेक सामाजिक विषयहरू हामी काम गर्छौँ र सेवा समितिले एउटा प्रपोजल लिएर आएको थियो जो शहीदको कार्यक्रम भनेर, यसलाई हामीले टिप्यौँ र वाकैदा अफिसियली यसलाई पारित गरेर हामी अहिले उहाँहरूसँग जोडित भएर यो कार्यक्रम गरिरहेछौँ। यो शहीदको कार्यक्रम हुँदा हुँदै पनि एउटा अलग्गै विषयवस्तु पनि यसले क्यारी अन गर्दैछ। त्यो विषयवस्तु के हो भने 110 वर्ष शताब्दी सकिएको यो एउटा हाम्रो मुद्दा छ। त्यो मुद्दाले अलिकति शोध गरी ल्याएको भएदेखि एउटा हाम्रो सामाजिक विषयवस्तुहरू चुर चुर भएर यता उता भएको हामीले अनुभव गऱ्यौँ र अनुभव गरि नै रहेको छौँ। र यो एउटा हामीले सिलगढीमा 10, 11, 12मा जो विषयवस्तु शहीदको लिएर हामी गर्दैछौँ भने त्यसलाई हामीले यो सामाजिक विषयवस्तुलाई पनि उठाएर हामीले एउटा आउँदो जेनेरेसनलाई, आउँदो भावी पिँढीलाई हामीले समेट्ने एउटा हाम्रो अथक प्रयास हो। अर्को कुरा चाहिँ के भनेर भनिँदैछ भने सिलगढी अगर हाम्रो हो भन्ने हामी सोच गर्छौँ र विचार गर्छौँ भने सिलगढीमा हाम्रो पनि एउटा केही हुनुपर्छ भन्दाखेरि हाम्रो एउटा लेगेसी, हाम्रो एउटा खुनी एउटा रिस्ता चाहिँ हाम्रो जवानहरू हो। लालबहादुर शास्त्रीजीले भन्नुभएको थियो देशमा एउटै मात्रै कम छ, किसान र जवान हो भनेर। त्यसलाई मध्यनजर राख्दै किसान त छँदैछन् जसले जाति धर्म पार्टी केही पनि भेदभाव नगरिकन हाम्रो पेट भर्छन् भनेदेखि हाम्रो जवानले हामीलाई सुरक्षा प्रदान गरिरहेको छन्। रात दिन एक गरेर कुनै जग्गा तल माथि उत्तर दक्षिण पूर्व पश्चिम नभनिकन देशमा अथक हामीलाई सुरक्षा प्रदान गरिरहनु भएको छ। त्यसकारण अब हाम्रो नानीहरू, हाम्रो काका मामा, हाम्रो भाइ भतिजाहरू दुई दुई महिनाको फेर गरेर तिरङ्गामा हाम्रो घर लौट्छन् भने हामीले त्यसको शहादत हामीले कदर गर्नुपर्छ भन्ने एउटा विषय भावना पनि हो। जब एउटा शहीद हुन्छ भने त्यो शहीदसँगै त्यो घर, त्यो परिवेश, त्यो गाउँ, त्यो नानी, त्यो विधवा पनि शहीद हुन्छ। अब यसको देखरेख कसरी गर्ने? अनि हरेक स्टेटले धेरै धेरै लुक आफ्टर गर्छन्, आफ्नो देखभाल गर्छन्, आफ्नो शहीदको कदर गर्छन्। तर हाम्रो चाहिँ हामीले हाम्रो भाइ दाजुभाइहरूको हामीले कदर नगरेको हामीले अनुभव गरिरहेको छौँ। किनभने जब हामीले यो काम गर्नको लागि गाउँ गाउँ हामीले घुम्दाखेरि हाम्रो शहीदहरूको फ्यामिलीको व्यवस्था, अवस्था, एडुकेसन, हेल्थ सबै कुरा हामीले देख्दाखेरि हाम्रो मन अति खिन्न भयो। त्यसकारण अब आफ्नो खुनको साइनो, मेरो दाजुभाइको खुनको साइनो जब मेरो देशमा यो भारत भूमिमा बग्छ भने यो मेरो भूमि हो भन्ने हामी विचार राखेको छौँ। यो विचार अटल छ। किनभने त्यो खुन जो चाहिँ मेरो आमाले बगाएको, आमाको छोरा पैदा भएर मेरो देशमा त्यो मेरो खुन, मेरो जातिको खुन बग्छ भने यो देश मेरो बिरानो होइन, यो देश मेरै नै हो भन्ने हामी ठहर गर्छौँ। यसकारणले यो अब शहीदको विषयवस्तुहरू अनि कुनै पनि समुदायले यसलाई देखभाल गर्नु सक्दैनन् र यो हामी जातिगत, हामी गोर्खाहरू नै जो देशव्यापी गोर्खाहरू बसेका छौँ, हाम्रै उत्तरदायित्व बन्छ कि यो सबै विषयवस्तुलाई हामीले सरकारसँग लगेर हामीले यसलाई राख्नुपर्ने। यो अन्य समुदायलाई पनि एकदम तपाईँहरूलाई हामी निम्तो गर्छौँ। तपाईँहरूले कतै नसम्झिनु गोर्खाहरूले फेरि सुरु गरेछ च्याउम्याउ च्याउम्याउ, अब के पो गर्लान् कि, अब कता पो होला कि भनेर अन्यथा नलिदिनु होला। तपाईँको शहीद मेरो शहीद कतै होइन, यो भारत देशको, भारत भूमिको शहीद हो। त्यसकारण मराठी, पन्जाबी, गुजराती, गोर्खा यस्तोहरूको शहीद होइन।
हाम्रो भारत देशको शहीद हो र हामी जातिगत नबाट्यौँ, पार्टीगत नबाट्यौँ, देशव्यापी कार्यक्रमहरू गरौँ र तपाईँहरूलाई यो हाम्रो शहादत भएको हाम्रो शहीदहरूको कार्यक्रममा मोरीमोरी निम्तो छ। नमस्कार।